नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
नानी त कतानी इकु इकु।
बुटी झिकु झिकु।
खोइ त इकु। नानी त कतानी इकु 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 इकु। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। सम्धिज्यू, के गर्ने?
नाइ, मलाई थाहा छैन, नाइ, मलाई थाहा छैन।
सम्धिज्यू, मलाई बताउनु न।
सम्झिनी पानी छम्किनी, सम्झिनी पानी छम्किनी।
लग्नुभयो कि क्या हो काजी बा?
गोख्ते काजी हुँ म, गोख्ते काजी। यो गोख्ते काजी गल्ली मान्छेमा पर्दैन, बुझिस्? एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो।
अनि यस्तो छोराहरू विदेश भए मान्छे, काजी जस्तो मान्छे जाबो बुट्टीको पछि चाहिँ नलाग्ने हाँस।
चुप लाएर बस। 2-4 रुपियाँको कुरो हो र तिग्रे, बीसौँ लाखको कुरो छ यहाँ। कि कसो पिनासे? त त केही बोल्दैनस् त, के भयो?
गाजी ड्याड छ नि, भोकले गर्दाखेरि बोल्न सक्ने अवस्थै छैन हौ मेरो। यी हेर्नु त, हात पनि कस्तो लकलक लकलक कामिरहेछ हौ। हँ? कसले यो आधा टोकेको फल फ्याल्यो हौ यहाँ? निशाना त गलतै ठाउँमा हान्छ त हौ।
अनि कुन देश जान्छस् त? पोर्चुगल जान्छस्? जान्न। अनि साइप्रस जान्छस् त? त्यहाँ गएर के गर्ने भन्छ। अनि पोल्यान्ड जान्छस् त? जान्न। अनि ए गोरु, त कहाँ जान्छस् त? ए नर्क जान्छस्, नर्क? ल, फोनै काटिदिए। यो मान्छेहरूलाई जति राम्रो गर्नु खोजे पनि नहुने। ल।
नमस्ते।
नमस्ते, नमस्ते।
तपाईँ मान्छे उठाउने काम गर्नुहुन्छ?
किन र, म गुन्डा जस्तो देखिन्छु?
देखिँदैन।
अनि के मान्छे उडाउने काम गर्नुहुन्छ त भने?
भनाइको मतलब तपाईँले विदेश पठाउने काम गर्नुहुन्छ?
त्यो चाहिँ गर्छु।
त्यसो भए एकछिन मेरो घर जाऊँ न।
घर जाउँ?
अप्ठ्यारो मान्नु पर्दैन, मेरो भाइलाई विदेश पठाउनु छ कि। अप्ठ्यारो मान्नु पर्दैन, जाम के जाम, जाम न जाम।
बाइक त जान्छ होला नि?
यहीँ हो क्या, यहीँ छोडिदिनुहोस्, यो मोटर बाइक यहीँ छोडिदिनुहोस्। जाम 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 जाम, आउनु आउनु।
सर नमस्ते।
ओहो दुखीराम, के छ?
तपाईँले टर्कीतिर पठाइदिएपछि त दुखीरामबाट सुखीराम भइसक्यो सर। दुखीराम शब्द त अहिले नाइटमा मात्रै छ सर मेरो।
ए अनि घर यतै हो र तिम्रो?
8-10 दिन भयो सर घर किनेको।
ल, यसलाई टर्की पठाए मैले भन्ने कुरो त थाहा हो नि। अनि आजकल के गर्दैछौ त?
टर्की भन्ने देश त मलाई लास्टै थाहा भयो सर। म त अब यतैतिर टर्की पालेर बस्ने सोचमा छु त। टर्की भन्ने शब्दले त मेरो जीवनै बदलिदियो नि सर। ए मैले त गफे गफमा घरमै बोलाउनु बिर्सेछु। आउनु सर, घरमै बसेर गफ गरौँ।
यसो गरौँ, अब एकैछिन मेरो त्यहाँ उहाँसँग काम छ, फर्केर आउँदा आउँला, एकैछिन काम छ कि है।
सम्झिज्यू, यत्रो घनघोरको जङ्गलमा कहाँ खोज्ने होला त त्यो इकुलाई?
त्यही त, मुला साग बुटी
इकु
बुटी
इकु
बुटी
इकु बुटी टिकु
बुटी
इकु।
सम्झिज्यू, म त खाल्टा परी, हात ल्याउनु न।
कसलाई कसलाई? मैले पनि तपाईँलाई अघि मलाई भने जस्तै सम्झिनी पानी छम्किनी भन्दा कस्तो होला, कसलाई कतिखेर कस्तो अप्ठ्यारो पर्छ थाहै हुँदैन नि सम्झिज्यू। ल हात दिनुहोस्, हात दिनुहोस्।
अघि हात दिनु भन्दाखेरि गफ दिएर बस्नुभयो, अब तपाईँ पनि बस्नुहोस् यही खाल्टोमा। खै
बाबुको खाल्टाबाट हामीलाई झिकु।
इकु पानीमा डुबाएर नमारे।
पानी बन्द गर, पानी बन्द गर भने।
इकु इकु
साहब, टाटे
पिनासे सम्झिज्यू।
बन्द गर त त्यहाँ। पानी बन्द गर भने।
इकु कता हिँड्ने त? ग्वार
साहब,
पिनासे
ए भाते टाटे पानी
लौ न सम्झिज्यू।
लौ न, केही उपाय गरौँ।
पिनासे।
ए टाटे साहब।
ओहो, तपाईँको घर आउने बाटो त हाइवे गल्ली नै रहेछ नि, कति गल्ली हो। अनि तपाईँको भाइले बिहा त गरेको छैन नि?
यस्तो महँगीमा कहाँबाट गर्नु? एकचोटि विदेश गर्न आइकन त गरगहना बनाउन सक्नु पनि त पर्यो नि।
त्यो पनि हो नि, एकचोटि युरोप गएर आउनु पायो भनेदेखि तपाईँको भाइले तपाईँको बुहारीलाई पहेँलै बनाइदिन्छ नि।
बनाउँछ बनाउँछ, एकचोटि विदेश गएर आयो भने त पहिल्यै बनाउँछ। टोपी काने ए टोपी काने,
हजुर दिदी।
उहाँ चाहिँ मान्छेहरूलाई युरोप पठाउने अङ्कल।
ए हाई अङ्कल।
कहाँ हाई गरेर नमस्ते गर।
ठिक छ ठिक छ। अब नेपालमा बस्ने भएदेखि नमस्ते ठिक छ, होइन युरोपै जाने हो भने त हाई हेलो गर्नुपर्छ। अब त्यता नमस्ते चल्दैन, हाई हेलो हग त्यस्तै हो।
ए हक पनि।
हग पनि
उठेर के कुरा गर्ने, बस न, बस बस
ठिकै छ नि त।
बस त नि सँगै बस।
अनि यो भाइलाई विदेश पठाउँदाखेरि पैसा भाइ आफैले हाल्ने हो कि हाल्ने कोही छ?
हजुर पैसा
पैसा हाल्ने कोही छ भनेर सोध्छु, पोइ छ भन्नु।
मेरो पहिले हाल्ने हो पैसा, यो त दिदी भिनाजुकै आसमा हो।
ए दिदी यसो गरौँ न, अब पैसा हाल्ने मान्छे चाहिँ सुरुमा रेडी हुनु पर्यो क्या। अब विदेश जाने मान्छे त उहिलेदेखि रेडी छ नि दिदी।
मैले अहिले केही नभए पनि लगभग 40 जना मान्छेलाई माल्टा पठाएको छु। त्यहाँ जाँदाखेरि त्यस्तै 10-12 लाख खर्च हुन्छ। के जिब्रो टोकिरह्यो नि, महिनाको 1.5-2 लाख आम्दानी पनि त हुन्छ नि। माल्टा जाने हो भने भिसा पनि चाँडै आउँछ। बरु एकचोटि बुढासँग सल्लाह गर्नु न।
ए हो है,
हो फोन गरिहाल्नु दिदी।
चम्सुरीको फोन आयो। हेलो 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 चम्सुरी,
माल्टा भन्ने थाहा छ बुढा?
यतिखेर खाल्टा भन्ने थाहा छ, माल्टा भन्ने थाहा छैन मुला साग।
के भन्छ बुढो? हेलो, केही सुन्यो नि के बुढो? अलि ठुलो स्वरले बोल न।
हेलो हेलो हेलो, ए चम्सुरी,
हेलो,
हेलो, आवाज सुनिएको छैन? हेलो हेलो
हामी खाल्टोमा डुबेर मर्नु लाग्यो। हेलो सम्झिनीज्यू, सम्झिनीज्यू, हेलो
ए चम्सुरी,
हेलो हेलो,
हेलो,
नेटवर्क गयो। ए ग्वार,
टावर नटिप्ने ठाउँमा छन् जस्तो छ बुढो, तर जे होस् बुढो रेडी छ है पैसा हाल्न। ए टोपी कानी, तँ पनि पासपोर्ट बनाउन लागिहाल। सर चिया खाउँ?
अब भाइको भिसा लागेपछि एकैचोटि लड्डु खाउँ, चिया नखाउँ।
सम्झिनीज्यू, एकचोटि फेरि काई साहबलाई फोन लाउनु न।
नेटवर्कै छैन, कहाँ फोन लाग्छ?
ल हेर्नु न एकचोटि।
पख्नु है त। लाग्यो लाग्यो लाग्यो।
हेलो काई साहब,
बुटी भेटिएला जस्तो छ त।
यहाँ सास नभेटेला जस्तो भइसक्यो, तपाईँ बुटीको कुरा गर्नुहुन्छ।
के भन्छन् यी दारी?
हामीलाई त्यो इको गदाले खाल्टा खसालेर गयो। हाम्रो पानी घाँटी घाँटीसम्म आउनु लागिसक्यो, हामी डुब्न लागिसक्यौँ।
कुन ठाउँमा हो त, कुन ठाउँमा?
खोइ कुन ठाउँ त थाहा छैन, रुखभरि बाँदरै बाँदर हिँडिरहेछन्।
अनि रुखा बाँदर नहिँडेर के हात्ती हिँड्छन् त? यता पनि बाँदरै बाँदर छन्। ठाउँ चाहिँ कहाँ हो त?
सम्झिज्यू, यो फोन चाहिँ बचाउनु है, अलि माथि गर्नु, यही फोनले हामीलाई बचाउँछ सम्झिज्यू।
कोसिस गर्छु, कोसिस गर्छु। गोल
ए टाटे पिनासे, मुला साग र दारी खाल्डोमा डुब्न लाग्यो अरे पानीमा।
हजुर ल ए जाउँ जाउँ जाउँ।
छोड्न जाउँ हिँडो छिटो। ए दारी,
दारीबा, दारीबा,
ए मुला साग,
बिग ड्याड,
दारी, ए मुला साग,
दारीबा, मुला साग दाइ,
बिग ड्याड हो,
दारी, ए मुला साग,
बिग ड्याड हो, बिग ड्याड, बिग ड्याड कहाँ हो क्या तपाईँ?
दारीबा
ए दारी। ए भगवान, कुन चाहिँ खाल्डा परे यिनीहरू?
कहाँ गए कहाँ गए?
हल्लाइरहेको छु।
लु, मोबाइल मात्रै पो देखिन्छ त, के भयो यिनीहरूलाई?
काजी बा,
काजी साहब यता।
काजी लौ न लौ।
राम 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 राम। ए केटा हो, छिटो निकाल नि यिनीहरूलाई, तान छिटो। ल खोइ केटाहरू।
ओइको हामीलाई बाँधेर त कता हो?
यो जङ्गलमा बाघ भालु चितुवाले खायो भने हामीलाई कसले बचाउँछ हौ?
त्यही त।
होइन, यसले मेरो अप्ठ्यारो ठाउँमा मात्रै किन ताकिरहेछ हौ?
पूर्वजन्मको तेरो केही दुश्मनी हुन सक्छ हस्?
के रे, त विदेश जाने रे?
अब स्वदेशमा बसेर केही नाप्न सकिएला जस्तो लागेन, केही नाप्नको लागि विदेशतिरै लागौँ कि भनेर नि।
कस्तो कुरा गरे क्या, अनि त मलाई छोडेर जान्छस्?
अब तँलाई रुएर भुँडी भरिँदैन, टन्न पैसा त कमाउनु पर्यो नि। फेरि यो के अमिलो मुख पारेर बसेकी? म त यस्तो देश जाँदैछु कि गरेर हाँस्ने खालको देश हो नि त, युरोप कन्ट्री।
बढी कुरा नगर है, जे गरे पनि यही देशमा गर्ने हो, परेको छैन त विदेश जान। म बालाई भनेर 10-20 लाख पैसा निकाल्न लाउँछु, जे गरे पनि यही देशमा गर्ने हो।
कुरा त ठिक हो, तर त्यस्तो गर्ने र?
के त्यस्तै गर्ने भनिरहने, गर्ने नै त्यही हो नि।
विदेश त एकचोटि जानु पर्थ्यो।
आफ्नो देश जस्तो कहाँ अर्काको देश हुन्छ त? जा गएर म विदेश जान्न भन्दै
भन्ने र?
भन्ने नि। के भन्ने र भनिरहेको, खुर्क जा त छिटो।
भन्नु त पर्यो है।
पर पर गइहाल छिटो।
दिदी तपाईँसँग कुरा गर्नु थियो।
के कुरा भन्?
अब यो हातमा चिरपट बोकी बोकी त के कुरा गर्नु र? यो हातमा चिरपट बोकी बोकी गर्ने खालको कुरा होइन क्या दिदी। चिरपट उता राख्नु न, अलिक पर राखेर आउनु त, अनि कुरा गरौँ।
ल भन्, के कुरा भन्?
म त विदेश जान्न दिदी, म यही देशमा केही गर्छु, म विदेश जान्न, मरिगए पनि जान्न।
के भनिस् रे?
ए दिदी, ए दिदी, म यही देशमा के गर्छु भन्दा यो भाइलाई गरी खान नदिने।
अहिले त फ्याट्टै ठुलो बिरामी भइस् भने उपचार गर्ने पैसा छ तँसँग?
त्यो त छैन दिदी।
तँसँगैको साथीहरूको करोडौँको घर छ, तेरो छ?
त्यो त छैन दिदी, छैन छैन।
पैसा भएन भने तँलाई सबैले हेप्छ। बिहा गरेर बुढी ल्याइस् भने त्यसले नि छोडेर जान्छ। आजको जमानामा सबैभन्दा ठुलो भनेको पैसा हो, बुझिस्?
हो है दिदी, साँच्ची त। अब म विदेश जान्छु दिदी, म विदेश जान्छु। विदेशमा नजाने कुरा हुन्छ र भने जान्छु दिदी, जान्छु म। ल म विदेश जान्छु, यति बुझ्नु दिदी।
होइन के आइलाग्यो, विदेश जान्न पो भन्छ। हातमा बोकेको चिपटलाई यता राख्न लगाएर काहीँ चाहिने कामै गर्ने होइन यो भाइले त।
सर कुरो यस्तो भयो, एकचोटि अब छोरो मान्छे हो, विदेश त जानै पर्ला जस्तो छ। अब किन भनेदेखि विदेश गएन भनेदेखि बुढीले नै छोड्छ कि भन्ने पनि भयो।
विश्वको सबैभन्दा धनी मध्येको एउटा बिल गेट्स हो। बिल गेट्सको त डिभोर्स भइरहेछ। पैसा हुँदा बुढीले नछोड्ने हो भने उसलाई चाहिँ किन छोडी त?
त्यो चाहिँ यस्तो होला, धेर पैसा भएर छोडेकी होला क्या। अब धेरै पैसा भएपछि लान बुढी गन भन्नु होला, अब उसले गन्न सकिन होला, छोडिदियो।
त बढी कुरा नगर है। हेर, पैसा भन्ने चिज सबै कुरा होइन।
मर्दा पैसा लिएर जाने कोही छ र?
त्यो त छैन, त्यही पनि यस्तो होइन, एकचोटि त म विदेश जान्छु।
ल ल, त विदेश हिँड, त विदेश हिँडेको दिन यता मेरो सास हिँड्छ।
हेलो हेलो, के भन्ने हो? त्यसो नभन न, एकचोटि त विदेश जाउँ जस्तो छ। ल गइहाल्यो नि विदेश। अब यसरी सासै हिँड्छ भनेपछि त कसरी विदेश जानु त? विदेश जानु त कुरै भयो नि त।
यो उल्का र अचम्म, कोला कोला, यिनीहरूलाई त बाँधेर पो राखेको छ।
बिग्रेड छ नि, तपाईँलाई नाति नातिना चाहिन्छ कि चाहिँदैन हौ?
किन नचाहिनु, चाहिन्छ नि मलाई नाति नातिना।
त्यसो भएदेखि म इकुको छेउछाउ पर्दिनँ हौ, त्यसले एकदमै अप्ठ्यारो ठाउँमा ताकिरहेछ के। मलाई पैसा सोइसा केही चाहिँदैन हौ, म चाहिँ घरतिर लागेँ के।
ए उल्का र अचम्म, होइन यसले किन यस्तो गरे होला?
एदारी, अब हामीले त्यो बुटी जसरी भए पनि समाउनु पर्छ। त्यो इकुलाई आक्रमण गरेर होस् बुटी हात पार्नुपर्छ।
कुरा चाहिँ सही हो हस्।
ल ल, धेरै गन्थन नगरौँ, दुई टोली दुईतिर बाँड्यौँ। तपाईँहरू यता जानुहोस्, हामी यता जान्छौँ। भेट्न साथ त्यसलाई करेक्ट झ्याप पारिहाल्नुपर्छ।
जाऊ जाऊ मुला साग, जाऊ जाऊ दारी, लाग त्यहाँ झ्याप पारिहाल।
जाउँ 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 जाउँ, बिस्तारै है दाइ।
दिदी एकछिन चक्कु भित्र राखेर आउनु न।
के राख्दिनँ त फेरि विदेश नजाने भइस् कि क्या हो?
म जान्न क्या दिदी, विदेश जान्न। टन्न पैसा कमाएर के गर्नु? मान्छेले उहाँ घाटमा लिएर जाँदा छातीमा पैसा डढाउने हो र भने।
होइन के आइलाग्या, के हुन्छ हँ तँलाई बेला बेलामा?
मलाई अरू कुरा थाहा छैन दिदी, म विदेश जान्न, यति हो। हेलो,
अनि तयारी चाहिँ के के हुँदैछ?
म विदेश नजाने भएँ सर।
यो विदेश जान्छ,
म विदेश जान्न सर, म यही देशमा केही गर्छु।
यसले यो देशमा बसेर केही गर्दैन, यो जान्छ,
म जान्न, म सर जान्न,
यो जान्छ, जान्छ,
म जान्न सर, म जान्न, म जान्न सर,
यो जान्छ, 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 जान्छ,
जाने कि नजाने त्यो चाहिँ फिक्स गर।
म जान्न सर, म जान्न, म जान्न,
जान्छ, जान्छ,
ए यिनीहरूले त बौलै बनाउन लाग्यो मलाई।
म जान्न।
जानुपर्छ त।
ए मुला साग, इकुको त घरमै पो आइपुग्यो त।
हो त काजी साहब,
अब त हामीलाई खन्नै नपर्ने भयो, क्राप पार्न सकिहालिन्छ नि अब त।
त्यो दारी र टाटेलाई बोलाइहाल त। एउटा कुरा भनौँ काजी साहब?
के कुरा मुला साग भन न।
त्यो दारी र टाटेलाई किन बोलाउनु? हेर्नुहोस्, हामीले इकु बस्ने ठाउँ देखिहाल्यौँ। त्यो दारी र टाटेलाई पन्छाउन पाइयो भने सोच्नुहोस् त सबै पैसा हाम्रो हुन्छ।
तिमीले सही भन्यौ मुला साग।
सही त भने, तर पन्छाउने कसरी?
मसँग आइडिया छ।
यो इकु भन्ने जन्तुलाई यति सजिलै भेटाइन्छ जस्तो चाहिँ मलाई लागेन।
यति चाँडै हरेस नखानु हस्।
चुप लागेर बस।
ए यिनीहरू त यहाँ पो बसेका रहेछन् त। ल गाह्रो मुला साग, गाह्रो,
धेरै गाह्रो।
ए दारी,
हजुर
अब यो इकुलाई भेट्न गाह्रो गाह्रो जस्तो लाग्यो है।
हजुर,
यसो गरौँ,
कसो गरौँ?
मलाई तिमीहरूले 50,000 दिया हो अघि, अरू बुटी भेटेपछि सबै तिमीहरू बाँडेर ल्याऊ।
ए उल्का र अचम्म, के कुरा गर्नुभएको हो गाई साहब? 50,000 खन खनी गनिदिनुहोस्, म चाहिँ भाग खोज्दिनँ। ल
50,000 पायो भने त म पनि भाग नखोज्ने हस्।
चुप लागेर बस।
ए पक्का हो त?
पक्का।
पक्का हो नि।
त्यसो भए यसो गरौँ, मेरो घर जानु दुईजना,
कसो गर्नु?
हजुर
म छोरीलाई भनिदिन्छु 50-50 हजार लिएर घरतिर लाग्नु।
सही बात।
ए काजी साहब, त्यसो नगरौँ न, हामी सबैजना भएर खोजौँ न, हुन्न?
हो, तपाईँ मिलेर खोज्नुहोस्, तपाईँ सबै हँसुर्नुहोस्, हामी चाहिँ
हामीलाई चाहिएन, हामीलाई 50 भए पुग्यो।
पैसा भनिदिनु है छोरीलाई, भनिदिनु।
ल ल म भनिदिन्छु, जाऊ जाऊ।
हामी गयौँ,
ल ल ल,
कन्फर्म भन्ने हो काजी साहब?
माने काजी साहब, हजुरको आइडियालाई त माने मैले।
अब आक्रमण गरौँ न हामी, जाउँ।
कुला कुला नातिन हामी हौ के हामी?
अनि यस्तो के बिजोग बनाएर हिँड्नुभयो के बा?
बिजोगको कुरो छोडिदिएन त यहाँ।
हेलो
काई साहब, यहाँ सरसित बोलिबक्सिस्, ल बासित बोल।
हजुर बा।
ए छोरी, त्यो टाटेर जारीलाई दराजबाट निकालेर 50-50 हजार दिइहाल त।
अब त्यत्रो 50,000 चाहिँ किन बा?
किन सिन किन चाहियो तँलाई? मैले भनेपछि खुर्कुन दिइहाल्न। ल
हस् बा।
यो काजीलाई पनि पन्छाउन पाए त त्यो बुट्टीको पैसा सबै मेरो हुन्थ्यो। मुला साग, अब त्यो लाखौँको बुट्टी यो मुला सागको एकलौटी हुन्छ। मुला साग।
तँ खाना काल घरमा बस्नै पर्दैन, देशमा बसेर के गर्छु भने होइन, जे गरिन् गर, ल जा,
ए दिदी, ए दिदी, ल दिदीले त घरबाटै निकालिदिए। म विदेशै जान्छु क्या दिदी, होस् ल विदेशै जान्छु।
जे सुकै गर, गइहाल यहाँबाट, गइहाल।
कता मिलाउने होला? यता दिदीले भनेको मानौ, उता मरिदिन्छु भन्छ, उता भने मानौ, यता दिदीले घरबाट निकाल्छ। जिन्दगी त मेरो त खतमै भयो नि। दिदी, ए दिदी, धेरै रिसाइयो। भात चाहिँ पकाऊ है, भरे आउँछु रिस मरेपछि।
राम्रोसँग समात्न। ओके सर। है भाग्ला नि फेरि। ओइ भाग्न आँट्यो, समात।
ओहो, लाखौँको सपना देख्या मान्छेलाई पुलिसले पो समाइरहेछ त। यसलाई पुलिसले समात्यो भने त म त बर्बाद हुन्छु।
खाइयो होइन त ठुलो भाग, अरूलाई सिध्याएर एक्लै अगाडि बढ्न खोज्ने मान्छे एक दिन आफै सिद्धिन्छ। तिमी पापी हौ मुला साग, पापी हौ।
गल्ती भयो काजी साहब, माफ पाऊ काजी साहब, माफ पाऊ, माफ पाऊ काजी साहब, माफ पाऊ, माफ पाऊ।
बुढा, ए बुढा, के भयो? के माफा माफा भनिरह?
चौधरी, मैले त कस्तो नराम्रो सपना देखेँ।
तिमीले राम्रो सपना चाहिँ कहिले देखाएको छौ र? सुत।
छैन। ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.
मेरी बासै।